एमाले उम्मेदवार टुङ्ग्याइसक्यो प्रदेश नम्बर 2 को 8वटै जिल्लाको।
टुङ्गाइसक्यो।
कस्तो उम्मेदवारलाई यहाँले टिकट दिनुभएको छ, कस्तो उम्मेदवार आउँदैछन्?
होइन, उम्मेदवारहरूमा धेरै क्राइटेरियाहरू निकालेको छ। एउटा चाहिँ उहाँको हिस्ट्री, उहाँले कति वर्षमा चाहिँ के छ भने पार्टीको लागि योगदान गर्नुभएको, खटेको। दोस्रो कुरो ग्रास रुटमा भिजेको मान्छे, तेस्रो इमान्दार मान्छे, चौथो करप्सनमा कहीँ दाग नलागेको मान्छेहरूलाई चाहिँ बढी इम्फेसिस दिएर उहाँहरूलाई दिएको चाहिँ
तर एउटा एमालेलाई आरोप लागेको छ नि पछिल्लो समय, जस्तो अलिकति आर्थिक हैसियत बढी भएको, अलि विभिन्न व्यवसायमा संलग्नहरूलाई टिकट दियो भन्ने कुरा, यसलाई के भन्नुहुन्छ यहाँ?
होइन। यो 1952मा चाहिँ एकचोटि इलेक्सन भएको थियो इन्डियामा। त्यो बेला चाहिँ फर्स्ट इलेक्सन भएको थियो कन्स्टिट्युसन घोषणा भएपछि। त्यहाँ टिकट बाँड्दाखेरि पनि, टिकट डिस्ट्रिब्युट गर्दाखेरि पनि धेरै कुराहरू मिलाउनु पर्यो। मिलाउँदाखेरि नेहरू र त्यो बेलाका चाहिँ प्रधानमन्त्री राष्ट्रपतिजीले भन्नुभएको थियो कि टिकट मिलाउँदाखेरि सबै कुराहरू गर्दाखेरि जे जति गरे कन्ट्रिब्युसन एउटा छ भने अलिकति इकोनोमिकली चाहिँ के छ खर्च गर्न सक्ने, मिलाउन सक्ने, त्यसलाई पनि ध्यान दिनुपर्छ भनेर दिएकै हो, नदिने होइन, हरेक पार्टीले दिएको हो र दिनु पनि पर्छ।
तर त्यस्तो गर्दाखेरि स्थानीय मुद्दा कतिको सम्बोधन होला, स्थानीयको प्राथमिकता कतिको सम्बोधन होला?
होइन, पैसा हुने व्यक्तिले चाहिँ एकदमै के गलतै हुन्छ भने त राख्नु भएन नि त। पैसा हुने व्यक्ति पनि इमान्दार हुन्छ, उसको बपौती सम्पत्ति हुन्छन्, बिजनेस गरेर कमाएका हुन्छन्, दुःख गरेर कमाएका हुन्छन्। त्यसकारण चाहिँ करप्सनमा नलागेको
तर त्यतै जुन पोजिसनमा पुगेपछि त्यहीँबाट कमाउने फेरि सोच आयो भने त्यहाँ पनि त समस्या आउन सक्छ नि।
होइन। जबसम्म उसको के अरे तपाईँले चाहिँ कोर्टले उसलाई चाहिँ डिसिजन गर्दैन, उसलाई चार्ज लगाउँदैन, हुन त हिजै पास गरिसके करप्सनमा लागेको हामीले चाहिँ यहाँले पढ्नुभयो होला, नलागिकन हामीले उसलाई करप्ट मान्छे छ कसरी भन्ने? आजकल त बडा राम्रो चाहिँ अहिले हामी मन्त्रीसँग कुरा गऱ्यौँ, हाम्रो सुमन सरसँग, बजारमा मान्छे हिँड्दैछ, मोटरमा हिँड्यो भने मजाले कमायो होला भनेर भन्ने, सडकमा हिँड्यो भने कमाएर चाहिँ लुकाएर चाहिँ घुमाइरहेछ भन्ने। एउटा अलिकति पोलिटिक्सलाई चाहिँ के भयो भने बढी हामी नकारात्मक पक्षले बढी देख्न थाल्यौँ।
ल ठिक छ, यहाँको कुरालाई माने, तर अझ पनि त स्थानीय तहमा युवा जमात थिए, अझ सक्षम व्यक्तिहरू थिए, ती व्यक्तिहरूलाई यहाँहरूले उम्मेदवार किन बनाउन सक्नु भएन त?
होइन, एक नेकपा एमालेमा युवाहरू पनि 101 छन्, सक्षम उम्मेदवार पनि 101 छन्, तर विडम्बना के हो भने टिकट त एकजनालाई मात्र दिने हो।
तर बाहिरको मान्छे ल्याएर के अरे पार्टीमा प्रवेश गराएर टिकट दिने कुरा पनि त आयो नि एमालेमा।
होइन, कहिलेकाहीँ यस्तो पनि हुन्छन्, त्यो नराम्रो होइन।
एमालेमा थिएन राम्रो मान्छे?
होइन, भए पनि चाहिँ के छ भने एक दुईवटा केस यस्तो आयो कि उनीहरूलाई चाहिँ आवश्यकता परेको हुनाले पार्टीलाई र त्यहाँको सोसाइटीको डिमान्डलाई, पार्टीका क्याडरहरूलाई, पार्टीका चाहिँ के अरे हाम्रो युवा लोकल लिडरहरूले होइन उहाँलाई दिनुपर्छ भने त्यो अनुसार दिएकै हो।